संविधान खारिज हुनुपर्छ, हाम्रो राजा आउनुपर्छ।
अहिले त राजा भन्दा पनि रवि लामिछानेको चर्चा छ, बालेन शाहको चर्चा छ।
र बालेनको त मैले भोट हालेको, मेरो नातिले घरमा मलाई झनै टाउको फुटाएको थियो हिजो अस्ति। उसले चाहिँ के अरे यो लोकतन्त्र चाहिन्छ भन्दैछ। अब पहिला त राजावादी भनेर हामीले भोट हालियो, अनि पछि उसले लोकतन्त्र भन्दैछ। मेरो नाति पनि मास्टर पढाएको छ, हेर तैँले भनेर हाल्यो त नि, मैले भने, मैले पनि थाहा पाइनँ आमा, मेरो नातिले झनै मारेको थियो मलाई।
बालेन शाहलाई भोट हालेर
बालीलाई अब दिन्न, बालीले कोही होइन, बालीले दिएको हामीलाई अरू मान्छे सराप लाग्यो क्या, घर भत्काइदियो।
बालेन शाहलाई त प्रधानमन्त्री बनाउने भन्दैछन्।
प्रधानमन्त्री बनाउनु नि परेन, केही बनाउनु परेन। यहाँ एउटा के अरे मेयर बनाएको त घर भत्कायो दुनियाँको। अब ऊ रहेछ अन्तैको मान्छे, अब ऊ चाहिन्छ अरे के अरे लोकतन्त्र चाहिन्छ भन्ने मान्छेहरू त हामी राजावादी।
गणतन्त्र चाहिन्छ भन्ने मान्छे।
हाम्रो त खारिज हुनुपर्छ गणतन्त्र जम्मै, लोकतन्त्र जम्मै खारिज हुनुपर्छ हामीलाई। हाम्रो राजा आउनुपर्छ, राजा चाहियो, देश हाम्रो बाँच्न पर्यो।
राजा चाहियो, राजा चाहियो
अब बालेनलाई भोट दिनुहुन्न।
के दिने, किन दिने? हामी दिन्नौँ, हामीले दिउँ पहिला, हाम्रो बुद्धि बिग्रेर हामीले थाहा पाएनौँ। र
त नयाँ मिल्ने भनिरहेको छ नि त रवि लामिछाने, बालेन, कुलमान घिसिङ यही भइसके।
रवि मिले नि मिलोस्, रवि पनि उही ड्याङका, सबै उही ड्याङका हुन्, कुनै ठिक छैनन् जस्तो लाग्यो मलाई अहिले। पहिला मैले उसो रवि कान गएर हस्ताक्षर गरिदिया हो, तर कोही ठिक छैन जस्तो लाग्यो। यही संस्थामा बस्दाखेरि मेरै आफ्नो सम्पत्ति लगेर खाएर मलाई नै थुनिदियो। ल हेर्नुहोस्, मेरै सम्पत्ति लगेर खायो फटाले, अनि मलाई नै लगेर थुन्यो भनेपछि कस्तो त यो, कस्तो नियम छ, कस्तो कानुन छ, कस्तो संस्था छ त यो? यो संस्था रद्द हुनुपर्छ बाबु। यो
भोलि राजा आउने बित्तिकै तपाईँको समस्याको हल भइहाल्ने हो त।
मेरो हल भए हुन्छ नभए हुन्न, संसारको त हुन्छ नि, मेरो व्यक्तिगत हुनुपर्छ भने होइन, हुन्छ नि।
राजा त हिजो पनि थिए,
राजा हिजो थियो त के बिगारेको थियो त?
जनताले फाले हुन् भन्छ नि त राजा त, जनताले फालेको राजालाई
जनताले फाल्छ, यही दलालका झोलेहरूले फाले। यी दलालका छ नि यो काङ्ग्रेस, माओवादी, एमाले, यिनका झोलेले फाले। जनताले कहिले फाल्छ? जनता भने हामी हौँ।
तपाईँलाई निकोलस भुसाल के के माग राखेर अनसन बस्नु भएको थाहा छ?
त्यो मलाई त्यति थाहा नभए नि बिचरा अनसन बसेको छ, माया लाएर म आएको हुँ।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनिरहेको छन् डाक्टर निकोलस, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री।
हजुर, प्रधानमन्त्री कार्यकारी पनि होला, त्यो अब म अलिक नपढे मान्छे त्यति बुझ्दिनँ होला, तर के हो भनेदेखि यो संस्था खारिज, अहिलेको संस्था खारिज, माओवादी खारिज, एमाले खारिज, काङ्ग्रेस खारिज। उसलाई घरको नरे पल गरेछ अरे। ऊ त्यो माओवादीले के गर्यो? माओवादी हुँदा हुँदै अस्तिको काँटो पऱ्यो त उसले अर्कोतिर गयो त। हेर, उसमा बस्यो बाबा बस्यो बाहुन मारे यिनीहरूले, आइमे हामीले त आइमे रानी बनाए, कहाँ बस्यो बच्चा मारे, अब वस्तु गाई वस्तु सारा मारे। अहिले उनको घरमा आगो लागेको, त्यही पाप गराएको हो, पापको घडा भरियो। अब यिनीहरू भाग्नुपर्छ, यिनीहरू बस्नुहुन्न यहाँ, देशमै बस्नुहुन्न।
हस्।
ल मैले के बिराएँ, धन्यवाद।